के भयो माथि निर्णय?
हजुर, होइन, भर्खरै केन्द्रीय समितिको बैठक सकियो।
के भयो माथि निर्णय?
केन्द्रीय समितिमा सिफारिस भएर आएका नामहरूको बारेमा छलफल भयो। त्यहाँ चाहिँ एउटा सर्टलिस्ट जो गरेको थियो एउटा समितिले, त्यो चाहिँ एउटा अनुमोदन भएको छ। अब ठ्याक्कै कहाँको कता के जाने भन्ने विषयको चाहिँ फाइनल भइसकेको चाहिँ छैन। त्यो एउटा आन्तरिक गृह कार्य चाहिँ भइरहेको छ। ठ्याक्कै अहिलेसम्म केही टुङ्गो नलाग्यो भने ठ्याक्कै बोलिहाल्ने विषय पनि केही छैन अहिलेलाई त। अब केही समय पछाडि यो टुङ्गो लाग्दिया भए अनि भन्न पनि सजिलो हुन्थ्यो। तपाईँहरूले झ्यापझुप घेरिदिइहाल्नुभयो।
खगेन्द्र सर, यहाँ सबै
मलाई पनि फेरि अब सधैँ मायाले सम्झिने साथीहरूलाई बोलिहालौँ भन्दा पनि फेरि तपाईँहरू खासै अहिले चाहिँ मायाले बोलेको, खासै विषयवस्तु बोलिहाल्नु पर्ने चाहिँ त्यस्तो केही पनि छैन।
पत्रकार साथी होइन, यहाँ चाहिँ जति पनि पत्रकार साथीहरू उभिरहेका छन्, यहाँ चाहिँ खगेन्द्र सुनारको के हुन्छ भनेर चिन्ता चासो राखेरै तपाईँसँग प्रश्न गरिरहेका हुन्।
होइन, त्यो तपाईँले
प्रत्यक्षमा टिकट खगेन्द्र सुनारले पाउने कि नपाउने?
होइन, यसो छ, अब पार्टीले जिम्मेवारी दिएको ठाउँमा गएर हामीले चुनाव लड्ने हो। एउटा व्यक्तिले पाउने कि नपाउने भन्ने कुरा त्यसले खासै अर्थ लाग्दैन। स्वतन्त्र पार्टीबाट अहिले देशैभरि एउटा माहौल बनेको छ। 165 निर्वाचन क्षेत्रबाट 165 जनाले प्रत्यक्ष निर्वाचन लड्नुहुनेछ र त्यो चाहिँ अहिले ती सबै विषय गर्भमै भएको हुनाले अहिले नै सबै त्यो भनिहाल्ने कुराले पनि केही हतार होला। अब केही समयमा पाइहाल्नुहुन्छ यसमा चाहिँ अहिले।
जस्तो खगेन्द्र सर, तपाईँले बारम्बार भनेको कुरा होइन, नयाँहरू एक हुनुपर्छ र हामी देश बनाउन नयाँहरू एक भयौँ भन्ने भनिरहेको बेला तपाईँका वरिष्ठ नेताले बालेन शाहले आज कार्यभार सम्हाल्नु भएको छ, मेयरको राजीनामा दिएर यो क्षणलाई कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ?
आज नै आउँछ।
होइन, यो त यहाँको हाम्रो लागि मात्र होइन, नेपालकै राजनीतिमा एउटा ऐतिहासिक क्षण हो। यो आजको दिनले एउटा इतिहास रचना गरेको छ। अब यसले एउटा अहिले तपाईँले देखिहाल्नुभयो, यो त सामान्य एउटा ट्रेलर मात्रै हो। अहिले त एउटा बल्ल हिरोको इन्ट्री हुँदैछ, यो त सामान्य एउटा ट्रेलर मात्रै हो। यो यसरी देशैभरि यो माहौल आउँदैछ, देशले प्रतीक्षा गरेर बसेको छ। कोही त्यस्तो एउटा निडर एउटा नेतृत्वको चाहिँ एउटा प्रतीक्षा गरेर बसेको छ। राम र लक्ष्मण झैँ अब रवि र बालेनहरू अब एउटा दुई भाइको एउटा मजबुत टिम चाहिँ अब बजारमा आउनेछ। आजको दिनले हामी मात्र होइन, समग्र नेपाली चाहिँ एउटा उत्साहित हुने एउटा अवसर बनेको छ र विपक्षीहरूको मुटुमा चाहिँ ढाङ्ग्रो हानेको छ, प्रेसर बढेको छ, सुगर बढेको छ उनीहरूको चाहिँ। तर यतापट्टि
नेपाली राजनीतिको लागि यो दिनलाई कसरी सम्झिनेछ र यो एकतालाई कसरी सम्झिनेछ?
यो त इतिहास, यो एउटा इतिहास हो, यो एउटा सुरुवात मात्र भएको छ। यसले अझै बढी मजबुत इतिहास कोर्नेछ।
दाइ, तपाईँले भन्नुभयो पार्टीले दिएको जिम्मेवारी अनुसार हामी काम गर्नेछौँ, म काम गर्छु भनेर भन्नुभयो। तपाईँ प्रत्यक्ष निर्वाचनका लागि चाहिँ टिकटको दावेदारी हुनुहुन्न? मलाई चाहिँ जसरी भए पनि टिकट चाहिन्छ नै भन्ने त्यस्तो केही माग छैन?
होइन, एउटा यो अप्ठ्यारोको बेलामा के हो भने मैलाई चाहियो, पहिल्यै चाहियो, अहिले चाहियो भनिहाल्ने विषय केही पनि छैन। पार्टीले कहाँ के, यो सङ्कटको बेला छ, यो सामान्य निर्वाचन मात्र होइन, यो एउटा उम्मेदवारले जित्ने कुरा मात्र होइन, देशले जित्छ कि जित्दैन, हिजो अस्ति आजसम्म देशलाई कब्जा गरेर राख्नेहरूको अपहरणबाट देशलाई मुक्त गराउन सकिन्छ कि सकिँदैन, देश एउटा कठिन परिस्थितिमा यो जोडिएको बेलामा अहिले निर्वाचनमा होमिने कुरा मात्र ठुलो कुरा होइन, यसमा सांसद हुनेको लागि तछाड मछाड गरिहाल्ने बेला होइन। पहिला देश सङ्कटमा परेको छ, यो देश जोगाउनु पर्नेछ, पहिला देश, देशपछि अरू, त्यसपछि अरू भन्ने बेला छ।
तर यही भागभन्डाकै कारणले गर्दाखेरि चाहिँ कुलमान घिसिङ अलग हुनुभयो भन्ने छ नि।
होइन, यसो छ, अब एउटा 165 निर्वाचन क्षेत्र छ, त्यो त बाँडेर लिन पर्यो। त्यो सबै खालको साथीहरू त्यो टिममा बस्ने कुरामा एउटा छलफल यो हुनु भयो एउटा त्यो चरणमा, तर उहाँ बाहिर नजानु पर्थ्यो। हामीले अहिले पनि समय बाँकी छँदै उहाँलाई पनि हामी अपिल गर्छौँ ताकि तपाईँ पनि यो एउटा महासागरमा, यो एउटा महाअभियानमा चाहिँ हातेमालो गर्नुहोस्, ताकि देशले सबैलाई एउटा एकता खोजेको बेलामा यो बेलामा टुट्ने फुट्ने कुराले चाहिँ हाम्रो शक्ति क्षय हुन्छ। त्यस कारणले सबैजना एक रूपमा आइदिनु भयो भने त्यो राम्रो हुनेछ।
भोलि जनकपुरमा विशाल सभा पनि छ। राजसभाका वरिष्ठ उपाध्यक्ष उपसभापति बालेन शाहले सम्बोधन पनि गर्दै हुनुहुन्छ औपचारिक रूपमा।
हो,
तपाईँ त्यहाँ जानुहुन्छ कि जानुहुन्न?
हामी अब अहिले अब हामी पूर्व पश्चिम, हामी अब पश्चिम जानुपर्ने, हाम्रो पश्चिम भएको हुनाले हामीलाई अब धेरै खालको जिम्मेवारी छ, सबैले सबैतिर हेर्नुपर्ने छ। अधिकांश नेताहरू जानुहुनेछ। अहिले तत्काल चाहिँ हामी गइहाल्ने अवस्था चाहिँ छैन। अहिलेलाई तपाईँहरूको मायाले यति बोल्यो, धन्यवाद छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ बालेन शाहले चुनाव लड्ने पनि धेरै चर्चा नै छ, यसमा चाहिँ तपाईँको धारणा के छ?
के होइन, यो त यो अब हामीले बार बार भनेको कुरा, यो बालेनजीले चाहेर त्यहाँ गएर लड्ने भन्ने मात्र होइन कि त्यहाँका जनताले कोही आइदिएको भए हुन्थ्यो। वर्षौँ वर्षदेखि केपी ओलीको अपहरणमा रहेको त्यो ठाउँ, केपी ओलीको कब्जामा रहेको त्यो ठाउँ, केपी ओलीले बन्धक बनाएर राखेको त्यो ठाउँमा कम्तीमा कोही नयाँ मान्छे नयाँ उत्साहको साथ आइदियो हुन्थ्यो भन्ने चाहिँ एउटा परेको छ। अब स्पष्ट के बुझ्नुहोस् भने अबको एउटा इतिहास त्यहीँ सकिन्छ र नयाँ इतिहास त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट सकिन्छ, त्यहीँबाट सुरु हुन्छ। त्यो एउटा सुरुवात प्रस्थान बिन्दु हुन्छ। त्यो पूर्वबाट अब यो घाम उदाउने कुरा चाहिँ पूर्वबाट सुरुवात हुनेछ।
जस्तो खगेन्द्र सर, यो बालेन शाह जुन मधेसको छोरोको रूपमा चिनिन्छ, मधेसले यसपटक पहिलो पटक प्रधानमन्त्रीको प्रस्ताव राष्ट्रपतिले लाँदैछ।
तपाईँ दलितका लागि दलित भनेर माइतीघरदेखिको साङ्लो यात्रा हुँदै घन्टीघर छिर्नु भएको छ। अब दलितको प्रतिनिधित्व राजसभामा कस्तो देख्न सकिनेछ?
होइन, अहिले जे खालको तपाईँहरूले सुरुवात दिनदेखि अहिलेसम्म जसरी साथ दिनुभएको छ, आम मानिसहरूले जे उत्साहको साथ, जे उमङ्गको साथ हेरिरहनु भएको छ, अब यो बेलामा दलित, जनजाति, मधेसी एउटा क्षेत्रवर्गको मात्र नारा लगाउने बेला होइन। पहिला देश अहिले सङ्कटमा परेको छ, पहिला देश जोगाउँ। देश जोगिसकेपछि त्यसपछि दलितका कुरा गरौँला, मधेसीका कुरा गरौँला, जनजातिका वर्ग क्षेत्र धर्मलिङ्गको कुरा गरौँला, पहिला देश जोगाउनु पर्ने बेला भएको छ।
अन्तिम प्रश्न खगेन्द्र सर, जस्तो बालेन शाह पूर्व प्रधानमन्त्री केपी ओलीसँग लड्दैछन्, खगेन्द्र सुनार चाहिँ रुकुम गएर प्रचण्डसँग लड्ने कि भनेर पनि कतिपयले चर्चा गर्दैछन्, यो सम्भावना कतिको?
होइन, त्यो त अहिले तपाईँले भनेको जस्तो त्यो नहोला नहोला भन्न सकिँदैन, त्यो नहुने भन्ने छैन। त्यो अहिले यो बेलामा हामीले बार बार एउटै भनेको कुरा चाहिँ के हो भने देशलाई सङ्कट परेको छ, जसले देशलाई अपहरण गरेर राखेका छन् उनीहरूको कब्जाबाट चाहिँ देशलाई मुक्त गराउने बेला हो। त्यसैले गर्दाखेरि अबको लडाइँ भनेको हाम्रो केपी ओली, शेरबहादुर देउबा, यो प्रचण्डसँगको होइन। जसले देशलाई अपहरण गरे अपहरणकारीहरूसँग, जसले देशमा यत्रो भ्रष्टाचार गरे भ्रष्टाचारीहरूसँग, मैले बार बार भनेको कुरा के हो भने अबको लडाइँ भनेको चोर र पुलिस छुट्याउने बेला हो, यो भ्रष्टाचारी र सदाचारी छुट्याउने बेला हो, यो धान र पलाटो छुट्याउने बेलामा हो, यो सत्य र असत्य छुट्याउने बेला हो। अब रामको पक्षमा कि रावणको पक्षमा, कृष्णको पक्षमा कि कंसको पक्षमा, कसको पक्षमा उभिने, यो एउटा सत्य र असत्यको उसमा उभिने बेला हो। अब अर्को कुरा स्पष्ट हो, हामीले बुझ्नुपर्ने कुरा पनि के हो भने 75 वर्षसम्म हामीले यिनको अनुहार झलझली रात दिन जसरी हेरेर वाक्क दिक्क हुक्क भएर बसेको छ जनता, अब यो हुक्क भएको जनतालाई ढुक्क गराउने बेला यो हो, होइन? त्यसैले गर्दाखेरि यो बेलामा चाहिँ अब यिनको अनुहार चाहिँ अब तपाईँहरूको क्यामेराले खिच्न दिन चाहिँ हामीले त्यो अन्त्य गराउनुपर्छ भन्ने छ। तपाईँहरूको आर्काइभमा धेरै भयो यिनीहरूको फुटेज, यो जहिले एउटै कुरा, जहिले एउटै कुरा, यो एउटै कुराले त्यो कम्प्युटरै ह्याङ हुने, क्यामेरै ह्याङ हुने अवस्था। अब क्यामेराको लेन्स पनि केपी ओलीको मुख दियो भने यसो मुटु आफै उता फटाउनु पर्ने बेला आइसक्यो। तपाईँले लेन्स नचलाउँदै मुख अब क्यामेराले आफै मुख बटार्नु पर्ने बेला आइसक्यो, आम जनताले मुख बटार्नु पर्ने आइसक्यो। त्यसैले हामीले बार बार भनेको केपीको मुख र काँग्रेसको रुख अब देखिनु हुँदैन, त्यो रोक्नुपर्छ।
यो कन्फिडेन्स हो कि ओभर कन्फिडेन्स हो?
रासोपाले खगेन्द्र सुनारलाई चाहिँ
होइन, यो ओभर भएको कुरा गरेको हामीले त के देखिनु पर्ने, फेरि केपी ओली संसदमा आइरहने, फेरि त्यही मुख लिएर आउने। हामीले त बार बार भनेको कुरा केपी ओली त्यही मुख लिएर आउने, काङ्ग्रेस फेरि त्यही रुख लिएर आउने, फेरि आरजु देउवाहरू त्यही मुख लिएर आउने, त्यही रुख लिएर आउने, के भन्न आउने? फेरि चोकमा उभिएर भन्ने के हो? हाम्रो घरमा जलेको पैसा चाहिँ एआईले बनाएको भन्नुभन्दा केही छ अब काङ्ग्रेससँग भन्नुपर्ने कुरा? हाम्रो बाले भ्रष्टाचार गरे होइनन् भन्नुभन्दा एमालेसँगको एजेन्डा के हो? फेरि पनि मैले हिजो यसो हेरेँ, एमालेको केन्द्रीय कमिटीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई, हाम्रा सम्माननीय राजनेतालाई फेरि लाज लाग्दैन? यो बेलामा फेरि पनि केपी ओलीलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणाबाट किन लिएर आउने? फेरि बचेकाले फेरि मार्नको लागि लिएर आउने? यति सजिलै चाहिँ यसलाई यसरी चाहिँ अझै यसरी पचाइहाल्नुपर्छ भन्ने हो भने आम मान्छेले चाहिँ यो बेला बुझ्नुपर्ने बेला हो। यो बेलामा चाहिँ सबैले बुझ्नुपर्ने बेला छ। त्यसैले यो बेलामा चाहिँ विवेक सबैले पुर्याउन चाहिँ जरुरी छ यो बेलामा चाहिँ।
खगेन्द्र सर, रासोपाले चाहिँ एकजना दलित समुदायबाट प्रखर युवा खगेन्द्र सुनारलाई चाहिँ प्रत्यक्षको टिकट दिइएन भने त्यो सिङ्गो समुदायलाई अन्याय गरेको ठहरिन्छ कि ठहरिँदैन?
होइन, म अहिलेको बेलामा म भने यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई टिकट नदिएर देशैभरि चुनाव जिताउनुपर्छ भनेर पठाएछ भने म लाग्छु। यो बेलामा मैले बार बार भनेको कुरा के हो भने त्रिशुलीको किनारै किनार गाडी कुदेको छ, हामी भित्र टिभी हेरेर बसेका छौँ, हामीलाई टिभी राम्रो लागेको छ, तर गाडी नै गुल्टिएर त्रिशुलीमा डुब्दै गर्दाखेरि टिभी राम्रो लागेको छ भनेर टिभी मात्रै समाएर बस्ने बेला होइन यो। टिभी के भयो होला भनेर टिभी मात्रै चिन्ता गर्ने बेला होइन यो। देश बच्यो भने फेरि आन्दोलन गरौँला, फेरि हाम्रा मागका विषयमा छलफल गरौँला। अहिले मैले यहाँभित्र पनि मैले पार्टीलाई पनि त्यो भनेको छु कि समानुपातिक समावेशी ढङ्गबाट मधेसलाई, दलितलाई, जनजातिलाई, थारूलाई, उपेक्षित उत्पीडित वर्गलाई टिकट दिनुपर्छ, उनीहरूलाई पनि यो एक्सर्साइजमा आउने मौका पार्टीले दिनुपर्छ। त्यो अभ्यास लोकतन्त्रको एउटा अभ्यास गर्ने कुरामा पार्टी कहीँ कतै चुक्नु हुँदैन, झुक्नु हुँदैन। कथम कदाचित कसैलाई मौका दिँदाखेरि हामी छुटेछौँ भने मलाई कुनै आपत्ति हुने छैन। फेरि नेल लगाएर माइतीघर मण्डला गएर दलितलाई खै भन्नेवाला छैन, किन देश सङ्कटमा छ यो बेला। सामान्य प्रकृतिको निर्वाचन हुन्थ्यो भने हामी त्यो प्रतिस्पर्धा गर्थ्यौँ, हामीले पनि पार्टी बनाएका थियौँ, हामी आफ्नै चुनाव चिन्ह लिएर चुनावमा जान्थ्यौँ। तर यो बेलामा नयाँ जति मिलिदिएको भए हुन्थ्यो, आश र अपेक्षा बोकेका मान्छेहरू एक ठाउँमा बसिदिएको भए हुन्थ्यो भनेको यो बेलामा जनताको आशालाई मध्यनजर गरेर हामीले यो निर्णयहरू गरेका हौँ।
तपाईँको पार्टीको प्रसङ्ग निकाल्नुभयो, कतिपयले अब कसरी चर्चा गर्दैछन् भने खगेन्द्र सुनार आफै पनि 4-5 जना सांसद लगेर जिताएर संसद प्रवेश गर्न सक्ने हैसियत बनाउँदा बनाउँदै पनि रासोपामा गएर विलय भयो भनेर तपाईँको आलोचना हुन्छ।
4-5 जना सांसद लिएर गएर फेरि शेरबहादुर देउवाको मुख र केपी ओलीको मुख हेरेर ठुलो ठुलो संसदमा बस्नुभन्दा बरु म माइतीघर मण्डलामै बस्छु, तर बालेन शाहहरू पुगे हुन्छ, यसो फेरि रवि लामिछानेहरू पुगे हुन्छ। 4-5 जना मान्छे लिने फेरि हामीलाई खोइ भनेर त्यही फेरि संसदभित्र पनि अपहेलनमा पर्नुभन्दा आफ्नो मात्रै मैले अघि पनि भने कतिजना हामीले लिन सकिन्छ भन्ने कुराको यो भागमा एउटा चाहिँ बाँडफाँड गर्ने बेला मात्र होइन। मैले तपाईँलाई स्पष्ट पार्नुपर्ने विषय चाहिँ के हो भने कम्तीमा देश पहिला रहनु पर्यो, देशले पहिला जित्नु पर्यो। मैले जित्छु कि जित्दैन भन्ने कुरा देशै रहेन, सिंहदरबारै रहेन, संसदै रहेन, व्यवस्थै रहेन भने भोलि फेरि संसद अवस्था नै पल्टिने अवस्था आयो भने कोसँग गएर लड्ने? फेरि देश पहिला बचाउने, यो देश बचाउने नर्मल चुनाव हुन्थ्यो भने म आफै चुनाव लड्थेँ, आफ्नै पार्टी खोलेका थियौँ, तर कठिन परिस्थितिको अवस्था भएको हुनाले यो बेलामा सत्यको पक्षमा उभिने बेला भएको हो।
खगेन्द्र सुनारले चाहिँ एकछिन
अहिले खगेन्द्र सुनारलाई पदको कुनै पनि लोभ छैन।
होइन, पदको लोभ हुने कुरा त के, हामीलाई हिजो पनि मन्त्री मुखै नजिक पुगेर फर्केर आएको हो, भोलि पनि कुनै बेला फेरि त्यो ठाउँ नजिक पुगेर फर्केर आउँला, फेरि पुगौँला। यो पद सम्हालेर के गर्ने? जनता तल चाहिँ रगतमा डुबेर बसेको छ, देश सङ्कटमा परेको छ, हामी मात्रै मन्त्री कुर्सीमा बसेर हुन्छ के देशलाई? कम्तीमा चाहिँ मान्छेले सुक्खको घाँस ढुक्कले खाएर निदाउन सक्ने एउटा वातावरण चाहिँ सिर्जना गर्नुपर्ने बेला भएको छ। एउटा घरको छोरा देशको छोरा हुनुको नाताले पनि, एउटा चाहिँ समाजको एउटा अगुवा हुनुको नाताले पनि यो बेलामा देशबाट अलि माथि सेटेलाइटबाट सोच्नुपर्छ, मुनि मुनिबाट हेर्नु हुँदैन
अच्छा, जसको एजेन्डा उसको प्रतिनिधित्व भन्छन्, तपाईँले त्यही आवाज उठाउँदै पनि आउनु भएको हो सिङ्गो 60 लाख दलित समुदायको विषयमा तपाईँहरूको प्रतिनिधित्व हो
हो। अब तपाईँले भने अब होइन, अब हामी लड्छौँ। अब हजुरलाई मैले तपाईँले अरे घुमाइफिराइ तपाईँले टिकट पाउँछ कि पाउँदैन, लड्छ कि लड्दैन भनेर सोध्न खोज्नु भएको हो।
होइन? तपाईँले जसरी एजेन्डा उठाउने भयो नि।
म चुनाव लड्छु, तपाईँहरू खिच्न आउनु होला। म प्रत्यक्ष चुनाव लड्छु, तपाईँहरू खिच्न आउनु होला। अहिले यति बुझ्नुहोस्।
हस्, thank you thank you thank you, त्यही चाहेको।
अब कहाँबाट लड्ने भने पैसा 165 मध्ये एउटा ठाउँबाट म पनि लड्छु चुनाव, तपाईँहरू फेरि खिच्न आउनु होला।
हस् हस्, thank you.
धन्यवाद।